यति बेला हामी मित्रौँ बुझिसक्नुभयो होला, इन्डियाको भारतको सियोक भन्ने ठाउँमा आएका छौँ। उफ्रेर कसरी उफ्रेर फेरि एकचोटि देखाइदिनुहोस् त उफ्रेर।
उफ्रेरै यस्तो
होइन, यहाँ बोर्डरमा देखाउनुहोस् न, नेपालको आँगनमा हुनुहुन्छ, नेपालको आँगनमा हुनुहुन्छ अहिले, इन्डियाको आँगनमा इन्डिया पुगिहाल्यो, उफ्रेर पुगिराखिएको छ।
इन्डिया यता यतिमा पुग्यो, पुगिहाल्यो।
हेर्नुहोस् दर्शकबिन, यो अनौठो मान्नुपर्ने त छैन, तैपनि हामीलाई तपाईँहरूलाई विशेष गरी तपाईँलाई जानकारी, तपाईँले हेर्नुहोस् र रमाइलो गर्नुहोस् र यस्तो रहेछ है हाम्रो नेपालमा र इन्डियामा भन्ने एउटा जानकारीमूलक भिडियो पनि हो। र हामी नेपालबाट उफ्रेर जान्छौँ अब है, उफ्रेर सिमानाबाट उफ्रिनुहोस् त ल। हामी ठ्याक्कै इन्डियाको सिमाना, अब फेरि यहाँबाट सिमाना हेर्नुहोस् है, नेपाल हेर्नुहोस्। न प्लेन चाहियो, न ट्रेन चाहियो, न गाडी चाहियो, न के चाहियो दर्शकबिन, एकैचोटि उफ्रिँदाखेरि हामी नेपाल उफ्रेर, नेपाल उफ्रेर फेरि उफ्रौँ, इन्डिया छिरौँ। यसरी नेपालको घरको आँगनमै रहेछ इन्डिया। र आज हामी यस्तो दृश्य तपाईँलाई देखाउन लागिरहेका छौँ दर्शकवृन्द। यो दृश्यमा हेर्नुहोस् नेपालको घर भने यहाँ हेर्नुहोस् सिमाना, इन्डियाको सिमाना र नेपाल घरको आँगनमै इन्डिया बोर्डर छ, मतलब इन्डियाको सिमाना छ र हामी इन्डियाको सिमानामा छौँ होइन। हजुरको शुभ नाम भनिदिनुहोस् न।
जुनु लिम्बू।
र हामी यहाँ आइपुग्दाखेरि अनौठो लाग्यो, हामीले देखाउँछौँ नि विभिन्न देशहरू, अस्ट्रेलिया या अमेरिका होइन, हङकङ, युके, हरेक ठाउँको देखाउँछौँ नि, तर त हामीले आफ्नै नेपाल र इन्डियाको बोर्डरमा यति बेला छौँ। यस्तो नेपाल घरको आँगनै चाहिँ यहाँ अनौठो लाग्ला तपाईँहरूलाई, तर आँगन छ यहाँ, नेपाल घरको आँगनमै इन्डिया बोर्डर, यहाँ बोर्डरमै छौँ। यहाँ एउटा सिमाना राखिएको छ इन्डिया र नेपालको। र हामी यी चेलीसँग केही कुरा सोध्नेछौँ। र हामी ठ्याक्कै थाहा छ तपाईँलाई कुन ठाउँ आएको हामी?
सियोकामा।
सियोकामा। तपाईँलाई हामी यहाँ आइरहँदाखेरि नेपालको घरको आँगनमै चाहिँ इन्डियाको बोर्डर हुँदाखेरि कस्तो तपाईँलाई अनुभव लागिरहेको छ?
मलाई अचम्म लागेको, यस्तो देखेको थिइनँ पहिला होइन, आउन चाहिँ आएको तर देखेको थिइनँ मैले।
हजुर, देख्नुभएको थिएन है।
आजै हो देखेको।
र यो एउटा नेपाली घरको आँगन नै इन्डिया पर्यो, बोर्डर भएको छ, घर पनि देखिराख्नु भएको छ, घरको छेउको आँगन छ। र यस्तो देखिरहँदाखेरि कतिपय हाम्रा नेपालमा बस्नुहुने चाहिँ नेपालमा जन्म भएर नेपालमै अहिलेसम्म नेपालमै बसिराख्नुहुने सम्पूर्ण नेपालीहरूलाई त थाहा होला होइन, उनीहरूलाई त अनौठो लाग्ने कुरा छैन। तर अब कतिपयहरू त लाउरेहरू हुन्छ विशेष गरी होइन, लाउर गएर उतैको सिटिजन लिएर उतै बसोबास गर्नेहरू हुन्छ, उतै जन्मिनेहरू हुन्छ। उहाँहरूलाई यस ठाउँको लागि जानकारी दिनुपर्दा कस्तो तरिकाले जानकारी दिनुहुन्छ, एकचोटि बताइदिनुहोस् न।
होइन, अब कतिजना आउनु भएको छैन होइन, वर्षकभर आउनु हेरेर जानु राम्रो छ होइन।
हजुर हजुर
अब गाडीमा हिँड्दा त देखिन्न, यहीँ आएर यसो हेरेर जाँदा राम्रो हुन्छ।
हजुर, राम्रो हुन्छ है। र यहाँनिर अघि पनि हामीले उफ्रेर देख्यौँ न, हामीलाई ट्रेन चाहियो
गाडी पनि चाहिएन, साइकल पनि चाहिएन, हिँडेरै एकैछिनमा यता र उता हुन्छ।
उफ्रेर। र यहाँ नेपाल घरको आँगनमै चाहिँ आँगनै इन्डिया परेको छ भने हामी फेरि एकछिन हामी बहिनीसँग कुरा गर्दै जानेछौँ, आउनुहोस् त। चाहिँ हामी चाहिँ अहिले हेर्नुहोस्, अब एउटा इन्डियातर्फ जाने हाइवे रोडमा पनि हामी जानेछौँ र यहाँ चाहिँ नेपालीको बसोबास रहेछ होइन। तपाईँलाई यो नेपाली यहाँ बसोबास भएको कस्तो लागिरहेको छ जग्गाहरू, ठाउँहरू?
राम्रो छ, धेरै राम्रो छ।
धेरै राम्रो छ।
हजुर,
र यहाँका मानिसहरू पनि, यहाँका दाजुभाइहरू पनि एकदमै बुझ्ने खालको,
धेरै नै राम्रो, बुझ्ने नै हुनुहुन्छ।
बुझ्ने शिक्षित पनि हुनुहुँदो रहेछ होइन।
हजुर हजुर हजुर, रमाइलो मलाई पनि लागेको छ।
रमाइलो लाग्यो मलाई, तपाईँलाई रमाइलो लाग्यो?
हजुर हजुर,
एकदमै रमाइलो लाग्यो। यो रमाइलोको क्षणमा एउटा कुनै गानाहरू गाइदिनुहोस् न,
गानै आउँदैन, के गाउनु,
होइन, आउने गाना गाइदिनुहोस् न, यस्तो हल्का हल्का एउटा इन्टरटेनमेन्ट होइन, हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ रमाइलो होस् न। गाउनुहोस्, लजाउनु कुरा केही छैन हामीले होइन, मरेर लानु के छ र जिन्दगीमा, कहिले हाँसो कहिले आँसु त भइरहेको छ मानिसको जिन्दगीमा। गाइदिनुहोस् न।
भजनै गाउँछु ल।
भजनै।
प्रभुजी अर्जी मेरो सुनिलेऊ लौ है चढाई, प्रभुजी मनको मैलो धोइदेऊ लौ है चढाई, संसारै छ पापैले भरेका, संसारै छ पापैले भरेका, प्रभुजी लौ है मेरो अर्जी देऊ लौ है सुनिदेऊ, प्रभुजी मनको मैलो धोइदेऊ लौ है चढाई। यति नै आयो।
हस्, धन्यवाद। तपाईँले मिठो भजन पनि सुनाइदिनु भयो। तपाईँलाई परमेश्वरले आशिष भरिपूर्ण रूपले दिनुभएको होस्। र तपाईँहरूलाई आज एकदमै ठुल्ठुलो मोमो देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब म मोमो पसल गएको छु र ठ्याक्कै यहाँनिर हेर्नुहोस्, सियोक भन्ने ठाउँ है यो चाहिँ इन्डियाको। हजुर, सियोक फाटक। यहाँ मोमो देखाउनु होला। यत्रो यत्रो मोमो छ होइन। अब कस्तो हुन्छ म खाएर पनि देखाउँछु। मोमो चाहिँ हेर्नुहोस्, नेपालमा चाहिँ मसिनो हुन्छ भने यहाँ इन्डियाको सियोकमा चाहिँ ठुल्ठुलो हुँदो रहेछ। र यो यता हाम्रो विशेष गरी हाम्रो दिदीलाई म दिदीसँग पनि बोल्न चाहेँ होइन। मोमो बनाउने दिदी चाहिँ उहीँ हुनुहुन्छ। हजुरको नाम?
मेरो सुनिता तामाङ।
सुनिता। यो पक्रिनु त, म खाँदै बोल्छु ल। सुनिता तामाङ, यो पक्रिनु न।
बोल्नु जाने त। हजुर
सुनिता तामाङ तपाईँको नाम।
हजुर
यो मोमो तपाईँले बनाउनु भएको होइन?
हजुर
म खान्छु ल, कस्तो हुन्छ।
गाडी गइसक्यो।
ल,
ए कहाँबाट आइलाग्यो त्यो चाहिँ?
मोमो हेर्दै डर लाग्यो। के हुन्छ यहाँभित्र?
एकदम मिठो हुन्छ, मिठो छ होइन?
साग सब्जी, आलु,
हजुर।
यो के के को बनाउनुहुन्छ?
प्याज, लसुन, खोर्सानी।
यो इस्कुसको बनाउँछु, न्युटेला लाएर बनाउँछु, अन्त यसमा रिफाइन तेल डाल्डा मिसाएर बनाउँछु।
ओ, एकदम अर्ग्यानिक, मान्छेले असर पर्ने कुराहरू हो।
अर्ग्यानिक, त्यस्तो केही हाल्दिनँ म। हजुर
हिजो हामीले चाहिँ एउटा नेपालको नेपालमै भेटाएको छौँ होइन, जुन मान्छेलाई असर पर्ने कुराहरू चाहिँ खाद्यान्नमा खानेकुरामा मिसाएको होइन, त्यस्तोहरू देखेको थियौँ।
हजुर हजुर।
तर यहाँ चाहिँ हुँदैन, एकदम अर्ग्यानिक है।
अर्ग्यानिक।
फेरि पनि नाम भनिदिनुहोस् त तपाईँ।
सुनिता तामाङ।
सुनिता तामाङ। तपाईँको चाहिँ बसोबास यहाँ इन्डियाको कहाँनिर?
यहीँनिर हो घर हाम्रो, यहीँ हो।
ठ्याक्कै ठाउँ भनिदिनुहोस् त फेरि।
हजुर, यही सियोक फाटक ओकाइटी हो यो, इन्डिया।
इन्डिया। तपाईँहरू के यहाँ पहिलादेखि नै बचपनदेखि नै बस्नुभएको कि बुवा आमाहरू सबै यहीँ बस्नुभएको?
हामी पहिल्यैदेखिको, सानैदेखिको सबै यहीँनिर।
तपाईँको जन्म पनि यहीँ भयो? तपाईँहरूले नेपाल आउनुहुन्छ नि घुम्नको लागि?
हामी घुम्नुको लागि आउँछौँ, तर साह्रै टाढो टाढो चाहिँ हामी गएको छैनौँ।
कहाँ कहाँ जानुभएको छ नेपालको?
हामी यता उयस के भन्छ, यता के भन्छ, फिक्कल कन्याम हो त्यससम्म चाहिँ आएको छौँ।
हजुर। ओ, तपाईँलाई कस्तो लाग्छ बस्नको लागि?
हजुर
अब तपाईँहरूको त जन्म यहीँ भयो, इन्डियामै भयो होइन, तपाईँलाई नेपाल यसो गएर बसौँ बसौँ जस्तो लाग्छ कि?
हजुर। हामीलाई त अब हामी यहीँ हो जन्मथला, हामीलाई त अब यहीँ नै मनपर्छ, यहीँ मनपर्छ, आफ्नै जग्गा मनपर्छ।
ए, यहीँ मनपर्छ है, आफ्नै जग्गा
हजुर।
नेपाल जानु मन लाग्दैन कहिलेकाहीँ?
हामी कहिलेकाहीँ घुम्नु चाहिँ जानु मन लाग्छ, तर आफ्नै जग्गा, अब आफ्नै जग्गा आफूलाई नै मनपर्छ भन्ने कुरा।
हो,
आफ्नै जन्मथलो मनपर्छ होइन?
हजुर, जन्मथला मनपर्छ।
आफ्नै जन्मथलो मनपर्छ है।
हजुर।
तपाईँको मम्मी बाबा पनि हुनुहुन्छ अहिले?
बाबा चाहिँ हुनुहुन्न, मम्मी चाहिँ हुनुहुन्छ,
ए
यो जुन आइटम छ नि, यो थाइपो भन्नुभयो नि, टाइपो, यसमा चाहिँ मासु राखेर बेच्न सकिन्छ सकिँदैन?
बित्नुभएको। हजुर। टाइपो टाइपो। हजुर। सकिन्छ, त्यो पनि सकिन्छ, तर यहाँ चाहिँ अब अलिकति के भने स्कुलको नजिकमा मासुको चाहिँ बनाउनु मिल्दैन हो,
सकिन्छ।
ओ, यो चाहिँ जुन यो अहिले बनाउनु भएको चाहिँ यो इस्कुस हो?
त्यो भएर। यो इस्कुसको, इस्कुस न्युटेला।
यो इस्कुस चाहिँ तपाईँहरूकै घर आँगनमा रोप्नु भएको हो कि?
हजुर, हाम्रै घरमा रोपेको यो सबै, आफ्नै घरको।
ए, घरकै, आफ्नै घरकै है? ओ, एकदमै।
हजुर।
यहाँ कति जति जस महिना, कति जति महिनाको चाहिँ तपाईँलाई आम्दानी हुन्छ?
यो हुन्छ हामीलाई सुरुबुरु अब अलिअलि हामीलाई बचाउनु सक्छौँ हामी, खाइपिई गरेर पनि बचाउनु सक्छौँ।
ए, बचाउन सक्नुहुन्छ है?
हजुर, बचाउनु सक्छौँ।
ओ, यहाँ प्रायः जस्तो यहाँ यात्रिकहरूले खान्छ कि स्कुलकोले खान्छ कि?
बेसी त यहाँ बाहिरकोले पनि खान्छ, अन्त स्कुलमा पनि खान्छ।
ए, स्कुलमा पनि खान्छ।
हजुर, स्कुल मेन चाहिँ स्कुल नानीहरू हुन्छ नि, नानीहरूले खान्छ, अन्त यहाँको मिसहरूले हुन्छ, उनीहरूले खानुहुन्छ।
हजुर हजुर। ओ हो हो, जस स्कुलबाट पनि अर्डर आउँछ, स्कुलभित्र पनि लगिदिनुहुन्छ, टिचरहरूले पनि सबैले खानुहुन्छ, स्टुडेन्टदेखि टिचरले सबैले खान्छन् है?
हजुर, अर्डर आउँछ, सबैले खानुहुन्छ, अर्डर आउँछ यहाँ। हजुर, सबैले खान्छ,
ओ, अहिले चाहिँ एकदम ताजा ताजा मात्रै बनाउनु हुँदो रहेछ होइन?
ताजा ताजा।
जस्तै यो उफ्रिने उफ्रेर चाहिँ के गर्नुहुन्छ त्यसलाई? भोलि तताएर बेच्नुहुन्छ कि त्यो के गर्नुहुन्छ अनि?
अब बेच्दिनँ म, त्यस्तो चाहिँ गर्दिनँ। उफ्रियो भनेदेखि म बेलुकै त्यो अब कसैले खाएन भने म बाँडिदिन्छु, तर बासी चाहिँ म गर्दिनँ, त्यस्तो बासी चाहिँ कहिले पनि गर्दिनँ।
ओ फ्रीमा? ओहो हो। अन्त यो पनि एकदम ताजा छ होइन, खाँदा त्यो टेस्ट नै थाहा पाइलिन्छ ताजाको होइन, ताजा छ।
हजुर हजुर।
र यो उफ्रेपछि बेलुका चाहिँ जस अरूलाई फ्रीमा बाँड्नुहुन्छ, एकदम राम्रो तपाईँको काम।
दिइहाल्छु म। अब घरमा राख्दिनँ म यो हो, त्यो भएर चाहिँ म बिहान त्यसलाई तताएर चाहिँ म बेच्ने गर्दिनँ, किनभने यहाँ बासी चाहिँ हामीले हुँदैन बेच्नु।
हो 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 ओ हो, तपाईँको कामलाई र कामलाई चाहिँ हामीले सम्मान गर्छौँ होइन।
हजुर हजुर
अब यसरी हेर्नु एकदम ताजा अर्ग्यानिक, अब स्कुलको विद्यार्थीलाईदेखि लिएर यहाँका टिचरहरूसम्मलाई होइन दिनुहुँदो रहेछ।
हजुर।
र यसैले गर्दा तपाईँको घर व्यवहार पनि घरमा पनि सबै चलिरहेको रहेछ होइन।
चलिरहेको छ। हजुर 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 हजुर।
एकदम राम्रो है तपाईँलाई है। हामी चाहिँ तपाईँलाई अब हामी चाहिँ घुम्न आएको यो ठाउँमा होइन, घुम्न यसो कस्तो रहेछ भनेर अब यहाँ घुम्नको लागि आएको।
हुन्छ, धन्यवाद। हजुर।
र यता यो दृश्यहरू पनि देखाइदिनुहोस्। यो दृश्य चाहिँ यो चाहिँ नेपाल होइन?
नेपाल यहीँ बोर्डर यहीँनिर छ।
हजुर।
हजुर
यहाँ तपाईँ ठ्याक्कै यो जुन पसल छ यो यता लगाइदिनु त, यो पसलबाट नेपाल पुग्नुको लागि हिँडेर कति मिनट लाग्छ?
हजुर हजुर। यहाँनिरबाट नजिकमै त एकैछिनमा पुगिहाल्छ, 10-15 मिनट त्यस्तै सम्झिनु न।
हजुर, कति मतलब 5 मिनट, 10 मिनट, 15 मिनट? ए 15 मिनट लाग्छ है।
हजुर।
यहाँ चाहिँ कुनै उता नेपालबाट सिधै आउँदा पनि हुन्छ, चोरी बाटो यहाँबाट जाँदा नि हुन्छ।
सिधा हुन्छ, आउँदा हुन्छ।
त्यहाँ कुनै पुलिस प्रहरी चेकहरू केही छैन?
केही छैन त्यस्तो, केही छैन।
केही छैन है। तर भिडहरू त होला नि त, डाँडाकाँडाहरू, र मान्छेहरू त्यति आवतजात गर्दैन होला होइन कि गर्छन्?
छ, सबै छ। यहाँ जुन चाहिँ तल्लो बाटो छ यहाँबाट पुरा मान्छेहरू हिँड्छ हो, हिँड्छ।
हिँड्छ। कहाँ कहाँको मान्छेहरू हिँड्छ त्यहाँ?
नेपालको अलिक पर त्यो मेची बजारहरूको हिँड्छ हो।
के गर्नु भन्नुहोस्।
प्रायः जस्तो यहाँनिर स्कुल लाग्छ नानीहरू, उनीहरू आमाहरू उनीहरू
हजुर।
ए उताबाट पढ्नुको लागि विद्यार्थी यता आउँछ?
सबैजना आउँछ त।
अरे नेपालको,
नेपालको प्रायै यहाँनिर स्कुलमा छ
ए नेपालको जुन नेपालको नेपालको मान्छेहरूको चाहिँ नानीहरू चाहिँ ए इन्डियाको स्कुलमा पढ्छ।
नानीहरू, यहाँनिर पढ्छ नि त। हजुर, यो स्कुलमा पढ्छ, यो वृन्दावन स्कुल हो यो, यहाँनिर यो बोर्डिङ।
ओहो, यो बोर्डिङ स्कुल।
हजुर, बोर्डिङ स्कुल।
यो अनि यस्तो कसरी उनीहरूले नेपालको नागरिक इन्डियामा आएर पढ्नु कसरी पायो त? यो अलिकति आउँछ तपाईँलाई थाहा छ?
त्यो त सबै प्रायः जस्तो अहिलेसम्म पढि नै रहेको छ।
ए पढिरहेको छ है।
हजुर, पढिरहेको छ पहिल्यै।
त राम्रो चाहिँ राम्रो हो होइन।
र हजुर
अब इन्डियाको अब स्कुलहरूदेखि लिएर कलेजहरूदेखि लिएर एकदमै राम्रो छ होइन नेपालको भन्दा।
हजुर हजुर।
र यहीँबाट चाहिँ यही नेपालबाटै यहाँ सिधै उनीहरूले के गाडीहरूको व्यवस्था छ कि हिँडेर कि केबाट चाहिँ आउँछन्?
गाडीको व्यवस्था छ उनीहरूलाई।
ए गाडी, इन्डियाको गाडीको व्यवस्था छ।
हजुर, इन्डियाको उनीहरूको नेपालकै गाडीको व्यवस्था छ, तर त्यहाँसम्म आएर चाहिँ यहाँ माथि उयो भान्सारसम्म आएर चाहिँ नानीहरू यहाँ हिँडेर पनि आउँछ सबैजना नानीहरू।
ओ बोर्डरसम्म आएर त्यहाँबाट चाहिँ नानीहरू हिँडेर आउँछ,
हजुर, हिँडेर आउँछ, त्यसो गर्छ।
त्यहाँ हिँडेर आउँछ। फेरि यहाँबाट चाहिँ नानीहरू बोर्डरसम्म जान्छ, त्यहाँबाट उनीहरू गाडीबाट जान्छ उता नेपालको गाडीबाट।
गाडीमा जान्छ, नेपालकै गाडीमा जान्छ।
एकदम राम्रो।
हजुर।
यो घर त नेपालको होइन होला।
देखाइदिनु त त्यो घर।
त्यो माथिको त उयो माथिको त होइन नि, त्यो त नेपालको परको चाहिँ हो।
यो त सेवाको परको चाहिँ होला होइन?
यो चाहिँ होइन है।
होइन, यो सबै यता 26 भन्छ त्यसलाई हो, 26 भन्छ।
र यहाँ चाहिँ तपाईँको ठाउँमा चाहिँ एकदम सुनसान वातावरण रहेछ है।
हजुर।
यहाँ चाहिँ कस्तो यो एरियामा चाहिँ कहिलेकाहीँ यस्तो झगडा सगडा लफडा सफडा हुने गर्छ कि गर्दैन तपाईँले?
त्यस्तो केही गर्दैन, त्यस्तो आनन्द राम्रो छ, त्यस्तो केही छैन।
केही हुँदैन है, आनन्द एकदम। केही चोरी चक्करी यता लुटपाट केही छैन है।
छैन।
अब चाडपर्व भित्रिँदैछ,
अहिलेसम्म जन्मिनु भयो?
फेरि प्रायः अब यहाँनिर त अब स्कुल छ, त्यो भएर यहाँनिर झगडा गर्नु पनि पाउँदैन हो। त्यो टाढो टाढोबाट आएकोहरूलाई पनि अब गरिहाल्यो भने पनि त्यस्तै खालके अब कानुन भइहाल्छ हो त्यस्तो।
ओ ओहो, कानुन अलिक कडा छ यहाँ, नेपालको जस्तो छैन।
हजुर, कडा कडा छ। हजुर, त्यस्तो छ।
त्यो कडा कानुन भएकोले गर्दाखेरि यहाँ त्यस्तो फटाहरू छैनन्।
छैन त्यस्तो।
त्यही भएर तपाईँलाई इन्डियामै बस्नु मन लागेको होला होइन?
हजुर, हाम्रो अब आफ्नो जग्गा आफूलाई नै मनपर्छ अब भनेपछि चाहिँ अब त्यस्तो जन्मथलो
होइन? हो, यहाँ चाहिँ तपाईँहरूको जस्तै घरहरू चाहिँ आफ्नै नाममा हुन्छ कि कस्तो हो?
घरहरू मतलब जग्गाहरू आफ्नै नाममा, आफ्नै जग्गा अब आफ्नै नाममा हुन्छ, आफ्नो आफ्नो हुन्छ जग्गा जमिन।
जग्गाहरू घरहरू हो आफ्नै नाममा हुन्छ है? आफ्नै जस सबै घरदेखि जग्गा आफ्नै नाममा तपाईँहरूले।
हजुर हजुर
कतिपय त यहाँनिर इन्डियामा चाहिँ सबै सरकारको नाममा हुन्छ भन्ने खालको कुरा पनि गर्छन् होइन, हामीलाई त थाहा छैन इन्डियाको बारेमा।
हजुर
तर त्यो चाहिँ यहाँ होइन रहेछ, त्यो चाहिँ उता आसामतिर रहेछ होइन?
हजुर। यहाँ चाहिँ यस्तो छ कि अब त्यो भन्नुको मतलब चाहिँ अब यहाँ कमान हो यो एरिया, हाम्रो त अब कमान भन्छ यहाँनिर होइन, तर पक्का अब कागजपत्र त अहिलेसम्म त अब छैन हाम्रो पनि,
ओ ओ ओहो
कसैको दिँदैन?
कसैको छैन।
ए
तर अब खोज्नु चाहिँ प्रायै अब खोज्दैछ यो अब
बनाउनु चाहिँ आफै बनाउने हो घरहरू सबै?
ओ
आफै बनाउने हो,
ए
ओ
प्राइभेट आफ्नो आफ्नो हो यो घरहरू, आफै बनाउने हो त्यो आफू।
आउने जग्गा हेर्ने आफै बनाउने, सरकारले जग्गा चाहिँ उपलब्ध गर्छ, घर चाहिँ आफै बनाउनु पर्यो होइन?
हजुर, सरकार।
जस्तै भन्नु,
हजुर, यो चाहिँ कमानको जग्गा हो खास चाहिँ।
जस्तै यो तपाईँले बेच्नु पाउनुहुन्छ आफ्नो होइन?
यो बेच्नु पाउँछ,
हो, यो बेचेर कहीँ अस्ट्रेलियातिर गएर बस्छु भन्दा पनि पाउनुहुन्छ।
जान्छु भन्यो भने पाउँछ, पाउँछ, पाउँछ त्यस्तो।
नेपाल त बस्नु नला होइन, अस्ट्रेलिया युरोप कन्ट्रीतिर गएर बस्नु।
हजुर हजुर
हो, ठिक छ। तपाईँको यहाँ यो ठाउँको यति जानकारी दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर।
र सम्पूर्ण तपाईँले हेरिराख्नु भएको छ, नेपाली दाजुभाइ देश विदेशमा हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ? मिठो सन्देश दिनुहोस् न। ए मोमो जस्तै मिठो सन्देश
म त के भन्छु र अब के भन्नु चाहन्छु भनेदेखि
टाइपको
हो।
अब हामीलाई अब यहाँनिर अब भाइहरूले आएर यहाँनिर अब खिचिराख्नु भएको छ होइन। म त आजसम्म यस्तो त बोलेको अब बोल्नु सक्थिनँ, बोल्थिनँ पनि होइन। तर अब अचानक भाइहरूले अब यसरी उयो गर्नुभएकोमा चाहिँ अब मैले अब यसरी भन्दैछु होइन।
नेपाली दर्शकले हेर्नु पाउन् होइन।
हजुर। अन्त म साह्रै अब मलाई यसरी बात पनि आउँदैन, कहिले म यसरी बोलेको पनि छुइनँ हो, त्यही
ल फोन लाग्यो भने
तर एकदम राम्रो बोल्नुभयो
भएर। हजुर
है।
तपाईँ, एकदम राम्रो।
हजुर हुन्छ,
हस्।
यस्तो मिठो पनि खुवाउनु भयो, धन्यवाद छ खुवाउनु पनि भयो होइन, तर पैसा दिन्छु है।
धन्यवाद, thank you. हजुर हुन्छ हुन्छ
हस् हस्, धन्यवाद।
हुन्छ।